दर्शक महानुभावहरू, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ एकजना समाजसेवी व्यक्तित्व हुनुहुन्छ, शिवसतासी नगरपालिका 8 निवासी समाजसेवी व्यक्तित्व दिलसिंह मेनेङबो एकजना दाइ यहाँ जोडिनु भएको छ। त्यसै गरी तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ फुटबल ग्राउन्ड छ। यो फुटबल ग्राउन्डको अहिले यो पछिल्लो अवस्थामा फुटबल ग्राउन्ड भए तापनि योभन्दा अघिल्लो वर्षहरूमा यहाँ केही यहाँ थियो भन्ने कुरा हामी जानकारी लिनेछौँ। विशेष गरी त आज यो तपाईँहरूमा ऐतिहासिक कुरो एउटा लिएर हामी उपस्थित भएको छौँ, जुन कुरा यहाँ इतिहास लामो समय यहाँनिर एउटा गाडालिख थियो, जुन गाडालिख लामो समय यहाँनिर मानिसहरू भेला भएर यहाँनिर धान नाच्ने विभिन्न किसिमको गाडालिखहरू थियो। र यसै विषयमा हाम्रा समाजसेवी दाईसँग विशेष जानकारी लिने प्रयास गर्नेछु भने पक्कै पनि तपाईँहरूलाई भूगोल नेटवर्क साथै 87 अनलाइन र सृजनशील खबरमा एकमुष्ट सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। त्यसै गरी म दाईलाई स्वागत। नमस्कार दाई, आरामै हुनुहुन्छ दाई?
नमस्कार, म एकदम आरामै छु।
आज विशेष गरी त यो हाम्रो गाडालिख भन्ने यो जुन लामो समयको थियो, यसको विषयमा तपाईँसँग के जानकारी लिने प्रयास गरेको छु। यो गाडालिख भन्नाले कस्तो थियो छोटकरीमा भन्नुहोस् न।
हुन्छ, प्रस्तुता के अरे हाम्रो सृजनशील खबरका पत्रकार भाइ किशोर भाइ अनि 87 अनलाइनका पत्रकार भाइहरू दुईजना हुनुहुन्छ। सर्वप्रथम मेरो नाम दिलसिंह म्याङबो। म के अरे मेरो घर चाहिँ यहाँ सिर्जना चोक 8मा पर्छ र 7मा पनि पर्छ होइन। म दुईपट्टि नै बस्दैछु। अनि म चाहिँ विदेश गएको म 2000 के अरे 45-44 सालमा म विदेश गएको हो। त्योभन्दा अगाडि मेरो बाल्यकालहरू यहाँ नै बितेको हो। अनि अब यो तपाईँले अब के अरे गाडलीको विषयमा सोध्नुभयो, यसको अलिकति लामो हिस्टोरी भन्दाखेरि चाहिँ सबभन्दा पहिला यहाँनिर जङ्गलै मात्रै थियो होइन, जङ्गलै मात्रै थियो।
हजुर
त्यतिखेर म सानै थिएँ। तर पछि के अरे 2024 साल वैशाखमा चाहिँ हाम्रो बुवा वृद्धोज म्याङबो, उहाँ अहिले स्वर्गवास हुनुभयो, उहाँको नेतृत्वमा महेन्द्र सरकारले चाहिँ भूपू सैनिकहरूलाई बोर्डर एरिया चाहिँ जङ्गलहरूमा पठाउँदाखेरि भूपू सैनिकहरूलाई चाहिँ जग्गाहरू चाहिँ जङ्गल फाँडेर बस्नु भनेर भनिसकेर उहाँहरूले चाहिँ दस्तावेज दिएपछि चाहिँ हाम्रो बुवा पनि पहाडबाट चाहिँ त्यतिखेर रिटायर भएर आउनुभएको थियो र हाम्रै बुवाको सभापतित्वमा भूपू सैनिक खोलेर चाहिँ यो जग्गामा 2025 सालको के अरे वैशाखमा चाहिँ यहाँ उहाँहरूले त्यतिखेर याक्सा भन्थ्यो, सानो यो के अरे सखुवाको पत्ताहरूले बनाएर याक्सा खोलेर बस्नुभएको थियो अरे।
हजुर
र पछि 24 सालकै म चाहिँ फेरि भदौ असोजतिर म जन्मिनु त म चैतमा जन्मेँ होइन, 2024को चैतमा जन्मेँ। त्यसको 6 महिना पछाडि चाहिँ मलाई नानी ल्याएर चाहिँ गौडदामा झरेँ।
हजुर
गौडदामा झरेर हाम्रो जुन चाहिँ हाम्रो बुवा आमाहरूको ट्रान्जिट, यहाँ जति पनि जङ्गल फाँड्ने मेरो बुवाहरूको समितिको ट्रान्जिट चाहिँ गौडदामा, अनि त्यतिखेर अनि याक्सा चाहिँ यहाँनिर बनाएर चाहिँ यो जङ्गल सुरुवात गरेँ।
हजुर
त्यतिखेर थुप्रै नामहरू छन्, हाम्रो काकाहरू हुनुहुन्छ होइन, तुम्बाहरू हुनुहुन्छ यहाँनिर काम गर्ने। त्यतिखेर यहाँनिर हाम्रो घरमा हाम्रो बुवालाई सघाउने एकजना चाहिँ जमदार काका भन्छौँ हामी, यहाँनिर परतिर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो गाडा चाहिँ उहाँले चाहिँ फुडहरू अब खानाहरू सप्लाई गर्दाखेरि चाहिँ गौडधमा यही बाटो गाडा लाने, यही बाटो ल्याउने, गोरु गाडा, हाम्रो गोरु गाडा थियो।
हजुर गोरुगाडा। हजुर।
त्यतिखेर चाहिँ यो बाटो जाँदाखेरि यहाँनिर बलुवा यो डाँडा थियो, तपाईँहरूले सब्जेक्ट भरे देखाउनुहुन्छ होला यसो एक राउन्ड। त्यतिखेर यो अहिले देखेको खेतबारी र यो बाटो छ, अनि यो फुटबल खेलेकोमा चाहिँ ठुलो डाँडा थियो। अनि त्यहाँ चाहिँ त्यो धमिराको थुम्की यति ठुलो थियो, पछि मैले थाहा पाउँदा। अनि हाम्रो दिदीहरू चाहिँ मसिनो हुँदा गाईबस्तु बाख्राहरू यहाँ ल्याएर चराउँथ्यो। अनि चराउँदाखेरि हामीलाई यहाँनिर ल्याउँदाखेरि यहाँ मैले त्यो देखेको, अनि त्यो मैले प्रत्यक्ष यहाँनिर चाहिँ गोरु गाडा कुदाएको लिक मात्रै बलुवाको थियो। अनि त्यसो हुँदा हुँदै पछि यहाँनिर अलिकति डाँडाहरू सम्मिँदै गयो। अनि यहाँ एउटा बडा बलडेङ्ग्राको रुख पनि थियो, ठुलो रुख थियो यहाँनिर त्यो साइड तपाईँले भरे सब्जेक्टमा यो बाँसघारी छ, त्यो फेदैमा थियो।
यहाँनिर हजुर
अनि त्यसपछि पछि हाम्रो बुवाहरूले यहाँनिर चाहिँ कोदो, अब हामी अब अलिक लिम्बूहरू याक्थुम्बाहरू चाहिँ तोङ्बा खाने भएर चाहिँ बुवाले यहाँनिर डाँडा देखेर चाहिँ यो चाहिँ खानानी गरेर चाहिँ यहाँ कोदो रोपेर चाहिँ गर्नु थालेपछि यो बाटो पनि अलिक ठुलो भयो, डाँडा पनि सम्मिएपछि चाहिँ अब याक्थुम्बाहरू यता पल्लोपट्टि हेर्नुहुन्छ भने पाँच थरको सबै यहाँ छन्, अब यता हेर्नुहुन्छ भने ताप्लेजुङकाहरू धेरै छन् त्यतिखेर। तर अहिले त छेसपिस भएर धेरै अब जातिहरू हामी भेला भएर बसेका छौँ, एकदम राम्रो होइन। अनि त्यतिखेर चाहिँ सोमबार बजार लाग्थ्यो, अनि यता शुक्रबारे बजार पनि लाग्थ्यो। अहिले शुक्रबारे त निमठिन्नै भएर गयो होइन, तर त्यतिखेर ठुलो बजार लाग्थ्यो शुक्रबार त्यहाँ। त्यतिखेर चाहिँ अब पाँच थरको र ताप्लेजुङको भेला हुँदाखेरि अब तरुनी तन्देरीहरू भेला भएपछि कहाँ भेट्ने त भन्दाखेरि चाहिँ पछि पछि चाहिँ यो गाडालिखमा भेट हुने भनेर चाहिँ पछि उहाँहरूले चाहिँ कहाँनिर भन्दा गाडालिख, गाडालिख कहाँ भन्दा यहीँ मात्रै थियो, अरू ठाउँ थिएन होइन, यहीँ मात्रै देखिन्थ्यो।
थिएन, यहीँ मात्रै, त्यहाँ भेला हुने नाच्ने। यो कति सालको कुरा होला लगभग?
अनि त्यहाँ यो भनेको त हिजोअस्ति भन्दाखेरि अब यो बन्द भएको त अब अहिले 15-20 वर्ष भयो होला होइन, अब हाम्रो बुवाहरूले बन्द गर्यो। तर पहिला चाहिँ यो चाहिँ मैले थाहा पाउँदा 30, 28, 29, 27, 28देखि नै सुरु भएको यो होइन। अनि यहाँ बहुत भेला हुन्थे, भेला भएर मान्छेहरू तरुनी तन्देरी पारिवारिक गाउँमा के अरे राँगासम्म काट्नेसम्म थियो।
यहाँ।
उताको तरुनीहरूले काटेर बोलाउँथे, अनि यताको खानु नसकेर बुढाबुढी सबै लाएर खान्थे, अनि पछि यताकोले दिँदा पनि त्यसो गरेर चाहिँ यहाँ खान्थे। अनि धेरै चाहिँ यहाँ आउने झिलझिले सोमबार चाहिँ यासक भन्ने डाँडा छ यहाँ मासतिर, स्कुल डाँडा भन्छ अहिले होइन, डाँडा स्कुल भन्छ, स्कुल डाँडा भन्छ। त्यहाँका सोल्टिनीहरू आउँथे, त्यहाँ च्याम्जङ छ, त्यहाँनिर लाउतीहरू थिए, यहाँ शेर्मा छ, च्याम्जङ छ होइन, आदि इत्यादिहरू आउँथे। तलबाट निङ्लेखोहरू आउँथे, तुम्बापुहरू आउँथे होइन, तल पनि च्याम्जङहरू छ, तलबाट आउँथे। अनि शुक्रबारेमा भेट भएर फेरि शुक्रबार पनि त्यही सल्लाह भएर यहाँ आएर धान नाच्थे।
यहाँ चाहिँ
अनि याक्थुङ्बाहरूको चाहिँ यो ठुलो एउटा के अरे कथा अथवा यहाँनिर एउटा हिस्टोरी लुकेको छ। त्यो भएर मैले यहाँ पहिला बोर्ड पनि टाँसेको थिएँ, तर यो बाँसको एउटा पोलले गर्दा पछि भाँचिएर गएछ।
यहाँ थियो।
तर मैले फेरि बनाउनु दिएको छु फलामको होइन। अब चाँडै नै खासमा यो इन्टरभ्यू अलिक पछि गरौँ भन्ने एउटा ऊ थियो। अनि यहाँनिर गाडेर चाहिँ अनि तपाईँहरूले त्यो पनि बोर्ड पनि देखाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो हो।
ठिक छ, हामी पछि आउँला फेरि।
तर मसँग त्यसको फोटो छ, तपाईँहरू चाहनुहुन्छ भने म त्यो क्लिप चाहिँ तपाईँहरूलाई फोटो चाहिँ दिन सक्छु।
ए ल, ठिक छ, ठिक छ। यो तपाईँहरू जब यो तपाईँले जाने जस्तै यहाँ धान नाच्ने वारी पारीका सोल्टी सोल्टिनी भेट हुँदाखेरि त्यतिखेरको समय र अहिलेको समयमा कस्तो फरक छ त, पहिलाको पहिचान र अहिलेको पहिचानमा?
होइन नि, अब पहिलाको पहिचान भनेको न एकदम अर्ग्यानिक थियो होइन, एकदम अर्ग्यानिक थियो होइन। हामी अब त्यस्तो अहिलेको जस्तो हामी डेटिङ सेटिङहरू त यही मात्रै थियो होइन।
यही।
अनि हामी स्वच्छ यहाँ भेला हुन्थ्यौँ, स्वच्छ सोल्टिनीहरूसँग वरि यहीँ नै जमातभित्रै हामी स्वच्छ धान नाच्थ्यौँ, पालाम भन्थ्यौँ। योपालि मैले भनिराखेर जवाब दिनु पाइनँ भने अर्को हप्ता शुक्रबार भन्थेँ, अब शुक्रबार भन्नु अधुरो रहेको सोमबार भन्थेँ।
ए फेरि अर्को पालि।
हामी त्यसरी अर्ग्यानिक तरिकाले धान नाच्थ्यौँ र धेरै अब अहिले मैले सम्झिँदाखेरि बुवाहरूले त्यो क्लोज, यो क्लोज नगर्नु, यो बन्द नगर्नु पर्थेछ, किनभने अहिले हाम्रो पहिचान हो यो एउटा याक्थुङ्बाहरूको। हुन त अहिले विभिन्न अब माध्यमहरू छन्, तर अहिलेको सिचुएसनमा भन्दा त अब भाइहरू त के छ र, एउटा फोन बोक्यो, अब कता कता मेसेज गर्यो होइन, धेरै सञ्जालहरू छन्, कता कता भेट हुन्छ, डेटिङहरू माथि अब रेस्टुरेन्टहरूतिर हुन्छ, यहाँ त हुने कुरा आएन।
माध्यम छन्। तर पनि पछिल्लो समयमा याक्थुम्बा समुदायदेखि लिएर अन्य समुदायको पनि आफ्नो संस्कृति मौलिकताहरू त अहिलेको आउने जेनेरेसनले खोज्दैछन्, बुझ्ने कोसिस गर्दैछ। त्यही भएर यो भिडियो पनि एउटा ऐतिहासिकै यो एउटा रहेको थियो। त्यसैले याक्थुम समुदायको अब आउने नयाँ पुस्तालाई चाहिँ तपाईँको सन्देश के छ त?
म के भन्न चाहन्छु भने सकेभर आफ्नो सन्तानहरूले अथवा बुवा आमा आफ्नो पितृहरूले गर्दै ल्याएकोलाई हामीले आफूले पनि सँगालेर लाने हो। सकिन्छ सकिन्न, सकिन्छ भने सँगालेर लाने, नसके पनि अब केही मात्रामा चाहिँ गरेर लाने। जस्तो अहिले म पनि त्यसैमा लागेको छु। अहिले म मुन्दुम खोज अनुसन्धान हाम्रो हायक्स भन्ने छ, Himalaya Yakthung culture study group भन्ने हाम्रो 7वटा राष्ट्रबाट हामी मान्छे भेला भएर चाहिँ अस्ति पनि हाम्रो तमरखोला टुर भयो होइन। हो त्यसरी नै हामी खोजेर अस्ति किताब पनि हामीले साम्चे मुन्दुम भन्ने कुरो चाहिँ पृथ्वीको उत्पत्तिदेखि लिएर मानवको उत्पत्तिदेखि लिएर अहिले तपाईँको शिर उठाउने सम्मको हामीले त्यो मुन्दुमहरू अब वेद भन्छ होइन, अनि अब बाहुन भाषामा, अब सरी बाहुन भने नरिसाउनु होला, त्यो भाषामा चाहिँ हामीले याक्थुङ भाषामा होइन त्यो प्रिन्ट गरेको छौँ। त्यो झन्डै 2-4 केजीको ठुलो बुक छ होइन, वेद जस्तै छ। त्यसरी नै अहिले हाम्रो फेरि अब हाम्रो याक्थुङबाहरू चाहिँ हामी कहाँ कहाँ थियौँ, कहाँबाट आयौँ, कोसँग हाम्रो मिल्छ भनेर अस्ति आसाम सिक्किम पनि गएको थियौँ हामी एउटा बोडो भन्ने जातिहरूसँग। त्यस कारणले गर्दा अब अस्तिको पुरानो हाम्रो पिँढीहरूले, हाम्रो जेनेरेसनहरूले चाहिँ राम्रो गरेर लेखिदिएनन्, राम्रो गरेर प्रस्तुत गरिदिएनन्।
धेरै धेरै धन्यवाद दिँदै म उहाँलाई बिदा मान्छु। हस्त नमस्कार।
हवस् त, thank you very much.